ईश्वरलाई धन्यवाद गर्छु। ईश्वरलाई पोखरामा हुने चाहिँ नि म्याम सर, प्रकाश सर म्यामलाई चाहिँ नि मेरो नमन। यहाँ हुने चाहिँ नि सबै म्याम सरहरूलाई पनि मेरो चाहिँ नमन। ओपन हाइटमा हुने सर म्यामलाई पनि मेरो नमन। मेरो गवाई भन्नुपर्दा सानो छ तर फेरि राम्रो छ। मेरो गवाई भन्नुपर्दाखेरि हजुरको मेरो अस्ति चाहिँ शनिबार चाहिँ शुक्रबार मेरो खुट्टा एकदम दुखेको थियो हजुर। अनि शनिबार यहाँ आउनु नसकेर म त्यत्तिकै चाहिँ बसिरहेको थियो। मैले हक छुटाएको पनि मेरो बुढीलाई दिएर पठाएँ। अनि मेरो चाहिँ नि ऊ गरेको पनि उहाँलाई दियो, उसलाई पनि दिएर पठाएँ। अनि चाहिँ नि के गरौँ के गरौँ, मैले चाहिँ नि खालि झ्यालमा बसेर हेरिरहेँ। मलाई त खर आँसु झऱ्यो। मेरो घरभन्दा अलिकति परसम्म चाहिँ देखिन्थ्यो। उनीहरू सबै चाहिँ जाउँ है जाउँ है भनेर गयो। मलाई त एकदम चाहिँ नि ऊ के भयो के भयो जस्तो भयो। अनि म त चाहिँ बस्न सकेन। अनि त्यहाँबाट मेरो ठुलो छोरीको चाहिँ नि छोरा चाहिँ नि त्यहीँ तल मामु चाहिँ कहाँ बसिरहेको रहेछ। अनि त्यो आयो, ए बा तपाईँ सच्चाइमा नजाने भन्नुभयो। खोइ बाबु मेरो त खुट्टा यस्तो भइरहेछ, खुट्टा टेक्नै हुँदैन, म त कसरी जाने भनेर। हिँड्नुहोस् बा म पुऱ्याइदिन्छु भने। अनि अहिले त तिमीले पुऱ्याउँछ बाबु, अनि मैले अनि भरे चाहिँ म कसरी आउनु त भने। अनि तुरुन्तै भाइ चाहिँलाई फोन गरेँ। भाइ चाहिँलाई फोन गर्दाखेरि अनि भाइ चाहिँले चाहिँ नि आज तिमीहरूको प्रोग्राम कहाँ कहाँ छ, के के प्रोग्राम छ, तिमीहरू घुम्न जाने हो भनेर। होइन दाइ, मेरो त भोलि इक्जाम छ, अनि त्यस भएको हुनाले म त कहीँ पनि जान्न, म त्यहीँ घरमै आउँछु भने। अनि त्यस भएदेखि चाहिँ अहिले म बालाई पुऱ्याउँछु सच्चाइमा, भरे 2:30 बजी चाहिँ नि तिमीले लिन जानु हुन्छ भनेर। अँ हुन्छ बा भने। अनि त्यसै भएर चाहिँ नि अनि मलाई चाहिँ यहाँ ल्याएर ठुलो चाहिँले ल्याएर पुऱ्याइदियो। अनि यहाँ बसेँ। म त दिउँसो त एकदम दुखेर आएको थियो। अनि हुँदा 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 एक दुई घन्टापछि झन् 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 आराम भयो हजुर। अनि एक दुई घन्टापछि त म चाहिँ हिँड्न सक्ने, टेक्न सक्ने भएँ। अनि टेकेर चाहिँ नि म चाहिँ टेकेर गएर चाहिँ म चाहिँ टोइलेट पनि गएँ। टोइलेट जाँदाखेरि चाहिँ नि एकदम ठुलो चप्पलै लाउनु नहुने थियो। अनि त्यहाँबाट टोइलेट गएर आएँ, त्यतिको दुखेर। अनि त्यहाँबाट चाहिँ म बसेँ बसेँ, अब के गर्ने, ऊ त्यहाँ कुनामा बसेँ। अनि चाहिँ गवाई पनि मैले त्यो बेला चाहिँ राम्रोसँग सुन्न पाएन, किनभनेदेखि त्यो दिनमा चाहिँ नि बत्ती आएको थिएन। बत्ती नआएको भएर त्यहाँनिर जेनेरेटर चलाइदिनु हो। अनि जेनेरेटर चलाएपछि त त्यही जेनेरेटरको आवाज मात्रै सुनि मैले चाहिँ गवाई पनि पुरै सुनेन है। अनि त्यसको भोलिपल्ट म चाहिँ नि अनि यसो हेर्दाखेरि भोलिपल्ट त आइतबार त म त हिँड्न सक्ने भइसकेछु। अनि यसो बसेर भएन, अब के गर्ने त भनेर म चाहिँ ब्याङ्क जानुपर्ने थियो। मैले चाहिँ अलिकति पैसा चाहिँ नि जम्मा गर्नुपर्ने थियो। अनि लिएर हिँडेको दुई थरी पैसा थियो, दुई थरी पैसा मैले लिएर गएँ। अनि एक थरी मात्रै बोकेर गएको रहेछ, एक थरी त घरैमा छुटेछ हजुर। अनि त्यसपछि तैपनि परमेश्वरलाई धन्यवाद भनेर चाहिँ म बसेँ। अब के कहाँ छुट्यो, तर कहाँ छुट्यो पैसा चाहिँ थाहा छैन हजुर। अब यो त्यही एउटै झोलामा राखेर लगेको हो मैले, हुन त अब कहाँ छुट्यो के छ के भयो केही थाहा भएन हजुर। मैले अनि त्यसो भएर चाहिँ के गरौँ के गरौँ भयो। अनि त्यहाँ ब्याङ्कबाट चाहिँ म सरासर चाहिँ घरमा पुगेँ। त्यहाँ घरमा पुग्दाखेरि त्यहाँ उकालो चढ्नु पर्ने थियो हजुर मलाई। त्यो उकालो म चाहिँ अहिले पनि दुईचोटि तिनचोटि नरोकिकन त्यो पार गर्न सक्दैन थियो। त्यो दिनमा त चाहिँ नि म त्यत्तिकै चाहिँ पार गरेँ हजुर, त्यो पैसाको उसले गरेर त्यत्तिकै हिँडेँ। अनि घरमा गएर चाहिँ नि मेरो जानसँग सोचेँ, त्यो दिनमा मैले चाहिँ जानलाई भनेर चाहिँ नि मेरो कोठामा चाहिँ साँचो पनि ल्याएको थिएन, लक पनि गरेको थिएन। अनि ए तिमीले चाहिँ यहाँ मेरो पैसा देख्यौ भन्दाखेरि के पैसा? अँ मैले देखेन भने। अनि के गर्ने त, खोइ अब छैन त, कहाँ गयो होला, अब गराए भनेर पनि। अनि परमेश्वरहरूलाई लाख लाख धन्यवाद म भनेर मैले त्यत्तिकै बसिरहेँ।
अनि त्यही पनि म के गरौँ के गरौँ भयो। अनि तल आएर चाहिँ मैले त्यो घर खोलेर हेरेँ, घरमा रहेछ पैसा चाहिँ। ईश्वरलाई धन्यवाद, लाख लाख धन्यवाद, करोड करोड धन्यवाद हो। अनि मेरो गवाई चाहिँ यति नै हो हजुर। मेरो गवाईले हजुरहरूलाई चाहिँ गवाई होस्, हजुरहरूको गवाईले चाहिँ त्यसैबाट मैले चाहिँ नि 5000 चाहिँ नि यहाँ छोड्न आएको छु हजुर। 5000 म यहाँ छोड्छु। धन्यवाद।
धन्यवाद। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। पहिलो गवाई दिएर जानुभएको छ त उहाँलाई धन्यवाद गर्छु। र गवाई दिँदा सुसमाचार सुनाउने व्यक्ति र अनि जुट्नु भएको कति भयो त्यो बताउनु होला, किनभने नयाँ जनहरू थपिँदै जानुहुन्छ त उहाँहरूलाई पनि ईश्वरप्रतिको भरोसा आस्था बढ्नेछ यसबाट। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यस बेलामा। धन्यवाद।
हेलो। सर्वशक्तिमान पिता तिनै लोक सृष्टिकर्तालाई लाखौँ करोडौँ धन्यवाद टक्राउन चाहन्छु प्रभु मसीह येशूको नाममा। यसै गरी पोखरामा रहनुहुने हाम्रा आत्मिक मातापिता र कपनमा हुनुहुने आत्मिक मातापिता, यसै गरी मैबी शाखामा शाखा चलाएर यत्रो उद्धार दुखी पीडितलाई घाउमा मलमपट्टि लगाउनु हुने हाम्रा आत्मिक मातापिता चारैजनामा मेरो हृदय आत्मैदेखि नै सुसम्मान टक्राउन चाहन्छु प्रभु मसीह। वनवासमा यसै गरी के अरे साथ दिनुहुने के अरे लिडरजनहरूमा पनि मेरो आत्मादेखि नमस्कार भन्न चाहन्छु। के अरे बिन्दु सिंहका सरहरूमा पनि नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो के अरे भाउजूले, के अरे मेरो भाउजूले सुसमाचार सुनाउनु भयो। मलाई सुसमाचार सुनेको मैले 3 वर्ष भएँ, 3 वर्ष भएँ, तर म अलिकति मेरो आत्मामा मलाई डगमगाएको रहेछ। किनभने नि मैले 3 वर्ष जति यो मैबी शाखामा मेरो आत्मीय मातापिताले सच्चै ल्याउनु भयो, त्यही दिनदेखि नै मैले के अरे हेमा म्यामको हातबाट अथवा मैले गरन चङ्खै पाएको थिएँ भने किन मलाई यस्तो भएको रहेछ भने मेरो बाध्यता मेरो काम पनि त्यस्तै थियो र मैले मेरो आत्माले भन्थेँ कि मैले ईश्वर चिनेको दिनदेखि नै मैले ईश्वरलाई एकदमै मेरो आत्माले पुकार्थ्यो। तर किन रहेछ भने जस्तै हामीले 5 लिटरको ग्याल्टिङमा 1 लिटरको पानी हालेर भरिन्छ भन्ने हाम्रो ठुलो भुल रहेछ, ठुलो गल्ती रहेछ। त्यसैले मैले ती 3 वर्षसम्म पनि मैले ईश्वरले मलाई आशिष त दिनु नभएको होइन, मलाई जिन्दगीमा धेरै ठुलो आशिष दिनुभएको थियो, तर मेरो शरीरमा जति दिनुपर्ने मलाई दिनु मैले पाएको थिइनँ। जब मैले लकडाउन भयो त्यस पछाडि मेरो शरीरमा एकदमै गाह्रो हुँदै आयो। मैले पोहोर यति बेला मैले एकदमै मेरो हड्डी खिएको थियो, के अरे मलाई हड्डी खिएको थियो, नसा सुकेको थियो। त्यस कारण मैले के अरे थेरापी गर्न हिँड्थेँ। अनि त्यस पछाडि मलाई जब लकडाउन भयो कि लकडाउन भइसकेपछि मलाई एकदमै गाह्रो भयो। मलाई डक्टरले भन्नुहुन्थ्यो के अरे तपाईँले के अरे थेरापी गर्नुभएछ, तपाईँले गरिराख्नुपर्ने हुन्छ, नत्र भए तपाईँलाई सबै रोगले एकैचोटि छुन्छ भनेर डक्टरले भन्नुभएको थियो मलाई। अनि त्यस पछाडि मैले भन्थेँ, हे पिता मैले हजुरलाई सम्झेको छु, म कुनै मन्दिर गएर पूजा गरेकी छैन, मैले घरमा कुनै धुपबत्ती बालेको छैन, मलाई किन यसरी रोगले मलाई सधैँभरि च्यापिरहन्छ भन्थेँ। मैले ईश्वरलाई पुकार्थेँ, मेरो आत्माले पुकार्थेँ, तर म एकदमै गल्ती रहेछु। मैले अघि नै भनेको जस्तो मैले 1 लिटरको पानी हालेर 5 लिटरको ग्याल्टिङ भर्नु खोज्नु मेरो एकदमै गल्ती रहेछ, मेरो ठुलो भुल रहेछ। मैले त्यसै गरेर मैले त्यस्तै आत्मा सोध्थेँ। आज मलाई जब गाह्रो भयो त्यस पछाडि मलाई यो घाँटी यत्रो फुल्लिने, यता फर्किने नहुने, मेरो शरीर टाउको जम्मै फुल्लिने, कहाँ मेरो शरीरमा म आफैले समातेको मलाई थाहा हुने थिएन। म एकदमै एकदमै मलाई गाह्रो हुँदै आयो। चैत महिनाबाट चाहिँ मैले एकदमै रमाइलो मात्रै हेरिरहेँ युट्युबमा। जब वैशाखको महिनाबाट मलाई एकदमै गाह्रो हुँदै आयो, त्यसबाट मलाई ईश्वरले चुन्नु भएछ कि यसरी। अनि मैले युट्युबमा एकदमै मैले सुशीला म्यामको र हाम्रो यहाँको एकदमै गवाई र भजन सुन्न थालेँ। त्यस पछाडि मलाई झन् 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 गाह्रो हुँदै आयो, गाह्रो हुँदै आयो। त्यस पछाडि मेरो थाइरोइड थियो, पाइल्स थियो, अनि मलाई एकदमै डिप्रेसन पनि भइसकेको थियो। मलाई 15 वर्ष मेरो बिहे भएको 15 वर्ष पछाडि मेरो छोरी जन्मेको छ मलाई। तर मेरो श्रीमान देउतै जस्तो अथवा ईश्वरकै आत्मा भए पनि मेरो मनमा पीडा भइरहन्थ्यो। त्यसैले गर्दा पनि हो कि त्यो मलाई अहिले थाहा छैन। त्यसले गर्दा मलाई डिप्रेसन पनि योभन्दा पहिला 15 वर्ष अगाडि मलाई डिप्रेसन पनि देखायो। मैले 15 वर्ष अगाडिदेखिको डिप्रेसनको दबाई पनि खाइरहेको थिएँ र अनि त्यस पछाडि ममा एकदमै थाइरोइड थियो, थाइरोइडको दबाई खान्थेँ, के अरे युरिक एसिड थियो, टाउको दुख्ने सम्पूर्ण थियो। त्यति मात्रै नभएर मलाई एकदमै हड्डी खिएको, मेरो एकदमै नसा सुकेको छ भनेर मलाई डाक्टरले त्यस्तो भन्नुभएको थियो। पछि आएर मलाई यो वैशाखको महिनाबाट एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। त्यस पछाडि बल्ल मैले ईश्वरलाई खोज्न थालेँ, ईश्वरलाई आत्माबाट बुझ्न थालेँ, चिन्न थालेँ। म एकदमै गल्ती बाटोमा हिँडेको रहेछु। मैले अनि त्यस पछाडि युट्युबमा त्यसरी हेर्न थालिसकेपछि मलाई एकदमै कोही बेला सजिलो हुने, कोही बेला नहुने भयो। मैले एकदमै मलाई तैपनि यहाँ आउने मलाई एकदमै मलाई त्यो बाटो मैले देखेन, तैपनि फेरि पनि मैले त्यही सुशीला म्यामको गवाही सुने, वचन सुने। त्यसो गर्दाखेरि मलाई कहिले कस्तो एकदम सजिलो हुन्थ्यो, कहिले कस्तो बेसरी गाह्रो हुन्थ्यो। त्यस पछाडि म एकदमै मैले अन्य भाषा गर्न सक्ने थिएन। म 4 घन्टा के अरे 1 घन्टा म्यामको वचनमा सुनेको थिएँ, 4-4 घन्टासम्म मैले अन्य भाषा गरेर मेरो छोरीलाई बचाएको छु भनेर उहाँको गवाही सुनेको थिएँ। त्यसलाई मनमा राखेर मैले 1 घन्टासम्म मोबाइलमा अलार्म लाएर मैले एकदमै अन्य भाषा गरेँ। त्यस्तो गर्दा गर्दा मलाई एकदमै गाह्रो के अरे सजिलो हुँदै गयो। कोही बेलामा सजिलो, कोही बेलामा गाह्रो हुन्थ्यो। म रुँदै राजु सरलाई फोन गर्थेँ, त्यति बेला सरको मात्रै नम्बर थियो मसँग। सरले भन्नुहुन्थ्यो कि म खाना खान लागेको छु, एकछिन पछाडि गर्नुहोस् भन्नुहुन्थ्यो उहाँले। त्यस पछाडि म एक्लै सोफामा बसेर रुँदै, म मूर्ख रहेछु, म रुँदै पिता मलाई किन चुन्नु भएन, म 2-3 वर्ष भइसक्यो हजुरको आशिष पाएको, ममा के को घटी कमी थिएँ भनेर म रुँदै मैले ईश्वरलाई पुकार्थेँ। त्यस पछाडि ईश्वरले त्यति बेला सुनिदिनु भयो। मलाई यत्रो फुलेको घाँटी थियो, मलाई एकदमै गाह्रो भएको थियो। त्यो मैले पुकार्दा पुकार्दै मलाई छ्याङ्ग भयो। ईश्वरलाई लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु गुरुबाई सुरक्षितको गाउँमा। त्यसो गरेर मैले सरलाई फोन गर्न बिर्सेँ। अनि मलाई एकदमै आत्मा बढ्यो, मन बढ्यो कि मैले त्यो 24 घन्टा मलाई 24 घन्टामा मतलब 15-16 घन्टा चाहिँ मैले एकदमै ईश्वरको गवाही र वचन, म्यामको सरको गवाही र वचन सुन्न थालेँ। त्यस पछाडि मैले जसरी भए पनि भनेर मैले दिनमा 2 घन्टा जति मैले एकदमै अन्य भाषामा लाग्न थालेँ। अनि त्यसरी भएन भनेर म एकदमै अनि मेरो आफ्नै सुरले म यहाँ सर बस्नुहुन्छ, कल्पना म्याम र राजु सर यहाँ सचमा बस्नुहुन्छ केन्द्रमा भन्ने मैले सुनेको थिएँ। त्यस पछाडि म यहाँ आएँ। मैले म्यामसँग फेरि मैले चङ्गाइ मागेँ। म्यामसँग मैले धेरै शिक्षा पाएँ, शिक्षा लिएँ। हामीलाई के चाहिँदो रहेछ भने ईश्वर ईश्वर मात्रै भनेर पनि नहुँदो रहेछ। जसरी हामीले हाम्रो शरीरको लागि के अरे हामीले भोजन खान्छौँ, त्यस्तै गरेर हामीले हाम्रो भित्री आत्माको लागि हामीले ईश्वरको शिक्षा र ईश्वरको वचन खानुपर्ने रहेछ। जब म अहिले यसरी जुट्न थालेँ, मलाई एकदमै भला जङ्गा छ। मैले औषधि छोडेको पनि मैले 3-4 महिना भइसक्यो, मैले कुनै पनि औषधि खाएको छैन। जब मैले औषधि खाएँ कि मेरो आत्मैदेखि भने मलाई ईश्वर मलाई जिन्दगी दिनुहोस् भनेर मैले पुकार्छु। फेरि मैले त्यही मानिसले बनाएको औषधि खोजेर खाएँ। मैले सोचेँ कि मैले 15 वर्षसम्म खाएँ यत्रो डिप्रेसनको औषधि, मलाई के भयो र? त्यस पछाडि मैले थाइरोइडको औषधि खाएँ, 3-3 वर्ष मलाई के पाएँ र? मैले कति आयुर्वेदिक हस्पिटल गएँ, कति डक्टरको के अरे अरू मेडिकल गएँ, मलाई केही भएन पिता। अब मैले बल्ल जाने, मैले बल्ल चिने, बल्ल बुझेँ, मेरो आत्माबाट बुझेँ। अबदेखि मैले हजुरलाई छोड्ने छैन भनेर मैले जुन दिनदेखि मैले त्यो औषधिको सबै मैले छोडिदिएँ, त्यही दिनदेखि मलाई ईश्वरले यस्तो भलो चङ्गा गरिदिनु भएको छ कि म एकदमै चङ्गा छु, भला छु। ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद टक्राउन चाहन्छु। अनि यसै गरेर अहिले मलाई एकदमै ठिक छ, मेरो घर परिवारमा पनि ठिक छ। अनि अहिले चाहिँ मलाई के अरे नयाँ गवाही भन्नुपर्दा अस्तिको आइतबारको कुरा हो। मेरो घरमा के अरे छोरी, जेठाजुको छोरी बस्छ, उसको सासू बिरामी भएर घर ल्याएको छ। एक हप्ता जति हस्पिटल राखेर निमोनिया भएको रहेछ, एक हप्ता जति हस्पिटल राखेर घरमा ल्याएको थियो। त्यस पछाडि अनि मैले भने उहाँ पनि एकदमै ईश्वरको सन्तान हुनुहुँदो रहेछ। अनि हजुरलाई किन ईश्वरको सन्तान विश्वास लाग्छ भनेको, होइन मलाई विश्वास त लाग्छ भन्नुभयो। तर मैले भोगेको कुरा अलिकति विश्वास गरेर हामीले आशिष नपाइँदो रहेछ भन्ने कुरा मैले स्वयं आज मैले 2-3 वर्षको सन्तान हुँदा पनि मैले ईश्वरलाई आत्माबाट बल्ल यो वैशाखबाट चिन्न सकेँ भने ईश्वरले उहाँलाई पनि त्यस्तै होला भन्ने मैले उहाँलाई एकदमै मैले जानेको शिक्षा वचन दिएँ, उहाँलाई भजन सुनाएँ, गवाही सुनाएँ। त्यसपछि त्यस्तो गर्दै राखिरहेको थिएँ। अस्ति आइतबारको दिन हो, अनि उहाँलाई एकदमै गाह्रो भएछ। मैले मेरो आमालाई आँखाको के अरे अपरेसन गरेर घरमा ल्याएर भर्खरै ल्याइपुरेका थिएँ। उहाँलाई एकदमै गाह्रो भइरहेको रहेछ। अनि मलाई पनि केही होस आएन कि आमाहरूलाई भोक लाग्यो मात्रै भनेर मैले उहाँहरूलाई खाना मात्रै खाना दिएँ। अनि उहाँ तताएर चिसो भयो होला भनेर इँटा तताएर बस्न दिएँ। अनि मैले अरू आमाहरूलाई के अरे मैले खाना दिएँ बल्ल। अनि त्यस पछाडि के भयो भने त उहाँलाई त मेरो आमाहरूलाई सासु आमा मेरो आमा हुनुहुन्छ, अनि मैले उहाँहरूलाई खाजा दिएँ। अनि उहाँलाई पनि आउनुहोस् भन्दाखेरि उहाँलाई एकदमै च्याप्यो, एकदमै च्याप्यो, गाह्रो भयो। अनि मलाई एकदमै उसको नाता नातिनी बुहारीलाई बोलाइदिनु, मेरो बच्चाहरूलाई बोलाइदिनुहोस्, म अब मर्छु भन्नुभयो उहाँले। अनि म चाहिँ छोरीलाई फोन गर्छु भनेर तल झरेँ। अनि आमा त ती लरकलुरु हुनुभएछ। मेरो सासु आमाले उल्टी आयो भनेर मेरो सासु आमाले डोर्याएर टोइलेट लग्नु भएछ। अनि त्यस पछाडि म नि तुरुन्तै आइपुगेँ, नानी आउन मैले सकेन भन्नुभयो। टोइलेटमा गएर मैले यसो गरेर उहाँलाई समाउँदा त उहाँ जस्तो यो माइको बहिनी त्यस्तै भएर लत्रिनु भयो। त्यति बेला मलाई होस आयो कि बल्ल पिता हजुरको सन्तान हो, हजुरले खुट्टा टेकाउनुपर्छ, हजुरले बचाउनुपर्छ भनेर मैले त्यसरी पुकारेको थिएँ। आमाले एकदमै खुट्टा टेक्नुभयो, त्यस पछाडि उल्टी गर्नुभयो। ईश्वरलाई लाखौँ करोड धन्यवाद टक्राउन चाहन्छु गुरु मसीह येशूको नाउँमा। अनि त्यस पछाडि मैले अनि त्यहीँ बसेर मैले जस्तो जानेछु त्यस्तै गरेर उहाँलाई चङ्गाइदिएँ। अनि मेरो श्रीमानले चाहिँ त्यो आमाको लागि भनेर त्यो बेलौतीको बोक्रा के के मलाई खोजेर ल्याइदिनुहोस्, मलाई ग्यास्ट्रिक बढ्यो कि गर्न गयो कि भनेर भनिरहनु भएको थियो। उहाँ खोज्नु जानुभएको थियो। अनि एकदमै आमा चिच्याएर मैले सकेन, आमा त्यहीँ त्यो उल्टी गर्ने, पसिना छरछर निकाल्ने, हात खुट्टा नटेक्ने, आमाले शरीर छाडिदिनु भयो। अनि मैले मेरो सासु आमालाई बेसरी भनेर के अरे छोरालाई बोलाउन लगाउनु भएर अनि मैले भित्र घिसार्दै लगेर अनि हजुरलाई विश्वास लाग्छ भने म के अरे हामीले चङ्गाइदिन्छु, नडराउनुहोस् भनेर।
हेलो, हजुरको टाइम सकिसक्यो म्यामजी,
अनि एकदमै उहाँलाई एकदमै अनि के अरे अन्य भाषा जस्तो सके हामीले जस्तो सकेको छ त्यस्तै गरेर उहाँलाई अन्य भाषा गरिदिउँ, चङ्गाइदिउँ, अलि टाढो हुनुभयो।
समयलाई एकदमै ख्याल गर्नु होला, हजुरको टाइम सकिसकेको छ।
बेलुका पनि त्यस्तै भयो। अनि मैले फेरि कल्पना म्यामलाई फोन गरेँ, म्याम मेरो के अरे सम्झिनीलाई यस्तो भयो, मेरो आमालाई फेरि भनेर उहाँले चङ्गाइदिनु भयो। बेलुका एक दुई थोपा सुप खानु भएको थियो, त्यो पनि उल्टी गर्नुभयो। अनि मैले भनेको थिएँ कि पिता हजुरको सन्तान बनिसक्नु भएको रहेछ, मैले यो ठुलो गवाही भन्नु पाउनुपर्छ, यो भोलि बिहान यो आमालाई एकदमै खडा गरिदिनुपर्छ पिता भनेर मैले त्यसरी राति पनि मैले के अरे चङ्गाइरहेँ, आमाको लागि प्रार्थना गरिरहेँ। भोलि बिहान 5 बजे गएर उठेर हेर्दा आमा टुक्रुक्क बसेर आफै टोइलेट जाने योग्यको बनाउनु भएछ परमेश्वर पिताले। यसको पनि ईश्वरलाई लाखौँ करोड धन्यवाद टक्राउन चाहन्छु गुरु मसीह येशूको नाममा। सर्वशक्तिमान पितामा भरोसा गरे, आशा गरे, नहुने केही रहेन रहेछ। नयाँ पुराना आउने जनहरूबाट त मैले शिक्षा लिनुपर्ने छ। नयाँ जनहरूलाई यो मेरो मैले गरेको गल्ती हजुरहरूले कहिले नगर्नुहोला। यसै गरेर एकदमै आत्मामा मनमा राख्यो भने मात्रै हामीले आशिष पाइँदो रहेछ, हाम्रो जिन्दगी पाइँदो रहेछ। यसै गरेर हजुरहरूले पनि त्यसो गर्नुहोला र मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै हजुरहरूलाई के अरे सर्वशक्तिमान पितालाई लाखौँ करोड धन्यवाद टक्राउन चाहन्छु गुरु मसीह येशूको नाउँमा।
धन्यवाद परमपिता परमेश्वरलाई धन्यवाद करोड करोड। त गवाही दिँदाखेरिमा छोटो गवाही दिनुहोला, त परिवारको गवाही त सबैको दिनुपर्छ यहाँ स्टेजमा आइसकेपछि, तर छोटो बनाउनु होला। लामो हिसाबले चाहिँ कुरा गर्न त गवाही दिन लाग्यो भने त एकजनालाई 1 घन्टा लाग्छ। त्यसैले आफ्नो परिवारमा परमेश्वर पिताले दिनुभएको गवाही छोटो रूपमा भन्नुहोला। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। धन्यवाद। गवाहीतिर मन दिनुहोला भन्दै गवाही सुन्नुहोला। धन्यवाद।
सर्वप्रथम परमपिता परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाम। पोखरामा रहने हुने सुशीला म्याम, प्रकाश सर, उसका सानो नानीलाई भरपर्ने आशिष परिरहोस्, शिर झुकाई नमन गर्न चाहन्छु। त्यसै गरी यहाँ कफनमा हुने सन्तोषी म्याम, रविन्द्र सरलाई उसको भरिपर्ने आशिष परिरहोस्, नमस्कार गर्न चाहन्छु। त्यस गरी यहाँ मैतीमा रहने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई नमस्कार गर्न चाहन्छु। त्यसै गरी यहाँ लिडरजनहरूलाई पनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी यहाँ बाजावादकहरूमा सरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी यहाँ हाम्रो पवित्र आत्मामा जन्मेको पवित्र सन्तानहरूलाई पनि शिर झुकाई नमन गर्न चाहन्छु। हामीलाई सुनाउने सुसमाचार सुशीला मन्जु दिदीले, उसलाई पनि जहाँ पनि होस् उसको भरिपूर्ण आशिष परिरहोस्। यहाँसम्म ल्याउने हामीलाई बिन्दी दाई हुनुहुन्छ, उसलाई पनि भरिपूर्ण आशिष परिरहोस्। यहाँ जुटेको त मैले आफ्नै छोरा कारण हो। यहाँ रात दिनमा कहिले बेलुका जान्थ्यो हस्पिटल, बिहान झाँक्रीतिर जानु पर्थ्यो, रात दिन अब काममा भयो भने फोन गरेर मलाई आउनु पर्थ्यो। त्यो दिनदेखि यहाँ जुटे, सच्यामा जुटे त्यो दिनदेखि केही भएको छैन हाम्रो छोरालाई। यसले धन्यवाद गर्छु गुरु मसीहको नाममा। यो एउटा गवाई छ मेरो यहाँ लकडाउनको काम गर्दाखेरि यहाँ एक तलाबाट लडेर खुट्टा यो तल मान्छे काम गरेको थियो, उसलाई बचाउँदा मेरै खुट्टा भाँच्यो। अब के गर्ने भनेर त अब हस्पिटल लग्यो मान्छेहरूले, साथीहरूले। अब लगिसकेपछि भन्छ डक्टरले दुइटै खुट्टामा अब स्टिल राख्नुपर्छ रे। त म प्रार्थना गर्न लागेको, हे पिता, अब तपाईँको सन्तान भइसकेको छु, मेरो सानो सानो बच्चा छ, स्टिल राखिदियो भने कसरी पाल्ने हो? अनि प्रार्थना गर्दै गर्दै अनि फेरि डाक्टर आयो भने त्यतिकै ल भाइ, त्यतिकै अब तिम्रो त्यतिकै ब्यान्डेज गरिदिन्छु। भने पितालाई करोड करोड धन्यवाद। त फेरि एउटा अस्तिको गवाई छ मेरो एक बाबुको। यहाँ आउँदा आउँदा शनिबार बसमा आउँदा आउँदा म त्यो दिन आएको थिएन, मेरो छोरोले के भन्थ्यो उल्टी गरेर रगतै रगत उल्टी गर्यो। अनि उसको मम्मीले प्रार्थना गर्दै अनि भाषा गर्दै आउँथ्यो। अनि आउँदा आउँदा अहिले निको भइसक्यो, भलचङ्ग राखिसक्यो। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। म येशूको नाममा मेरो गवाईलाई तपाईँहरूको दबाई भइसक्यो, परमेश्वरको पिताको गवाईलाई मलाई दबाई भइसक्यो। यति भनेर।
ईश्वर पितालाई करोड करोड धन्यवाद। सर्वप्रथम त म मसीह येशूको नाउँमा। हे परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो, शान्ति आएको छ। आज सबको मनमा शान्ति आएको छ, सत्य ईश्वर चिन्नाले उद्धार भएको छ। वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो, शान्ति आएको छ। आज सबको मनमा शान्ति आएको छ, सत्य ईश्वर चिन्नाले उद्धार भएको छ। सत्य ईश्वर चिन्नाले उद्धार भएको छ। होइन त हजुर, हामी सम्पूर्णलाई उद्धार भएको छ नि है। यसैले ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। र यसै गरी सत्यताको बिरुवा छर्नुहुने हाम्रो आत्मिक माता पिता सम्पूर्णलाई सम्झिन चाहन्छु। यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर, उहाँहरूको सम्पूर्ण घर परिवारमा ईश्वरको आशिष फलभन्दा धेरै बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी कपन हाइटमा रहनुहुने सर म्याममा पनि ईश्वरको आशिष बर्सिसक्यो भन्दै मैपी शाखामा रहनुहुने Raju Shrestha sir, Hema ma'am, Raju Adhikar sir अनि कल्पना म्याममा पनि ईश्वरको आशिष बर्सिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरू जति पनि उपस्थिति हुनुभएको छ उहाँहरूलाई पनि ईश्वरको आशिष बर्सिसक्यो भन्न चाहन्छु। र म आज ईश्वरको मुख भएर बोल्दैछु, मेरो गवाई सुनाउन चाहन्छु। हजुरहरू कोही पनि हल्ला नगरिकन एकदमै शान्त भएर सुन्नुहोला। मेरो गवाई एकदमै ठुलो गवाई हजुरहरूको सम्पूर्ण छर्न आएको छु। हजुरहरू सम्पूर्णले एकदमै ध्यान दिएर सुन्नुहोला भन्न चाहन्छु है। र मेरो गवाई भन्नुपर्दामा म संसारिकमा हुँदा एकदमै कष्ट थियो, दुःख थियो, एकदमै पिरमा थिएँ। किनकि संसारिकमा हुँदा पिरमा नहुने त कोही पनि छैन, होइन र? हजुर, हामी सबै पिरै भएर आएको हौँ। र मेरो समस्या चाहिँ मेरो नानीको कारणले म यो सच्चाइ चिनेको चाहिँ मेरो नानीको कारणले हो। र मलाई सुसमाचार सुनाउने दिदी चाहिँ यहीँ हुनुहुन्छ, तर म मैले उहाँको नाम थाहा छैन मलाई। एकैचोटि मेरो परमेश्वर पिताले चाहिँ मलाई स्वर्गदूत पठाउनु भएको थियो। उहाँ यहीँ हुनुहुन्छ, उहाँको नाम छैन र पनि उहाँलाई ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु यहीँबाट है। र मैले ईश्वर चिने मेरो छोरीको कारणले। मेरो छोरी अहिले 10 वर्षको भयो, मैले ईश्वर चिनेको 4 वर्ष भयो। मेरो बच्चा 6 वर्ष अगाडिको गवाई भन्दैछु। 6 वर्ष अगाडि चाहिँ मेरो बच्चा यस्तो अवस्थामा थियो कि ऊ जन्मदै अपाङ्ग हो, ऊ हिँड्न नसक्ने, बोल्न नसक्ने, उसको हात खुट्टा केही पनि चल्दैन थियो। 6 वर्षसम्म मेरो बच्चा कस्तो थियो, उसलाई त आफैले ओल्टे कोल्टे आची गर्नु पनि डाइपरमै गर्थ्यो, सम्पूर्ण समस्या मैले आफैले बेहोर्नु पर्थ्यो। कुन चाहिँ आमाको मनले मान्छ होला त्यस्तो बच्चालाई सिँगार्नु पर्दाखेरि। तर मैले धामी झाँक्रीमा यति विश्वास गरेँ कि धामी झाँक्री मात्रै लाउँथेँ, धामी झाँक्री लाउँथेँ, त्यति पनि नभएर हस्पिटल लान्थेँ, त्यति पनि नभएर मन्दिर लान्थेँ र यसै गरेर हस्पिटल मात्र मैले 54वटा हस्पिटल डुलाएँ, धामी झाँक्री 36वटा र मैले हस्पिटल र धामी झाँक्री बाहेक मैले मन्दिर मात्र 44वटा त मन्दिर मात्र धाएको थिएँ। तर पनि मैले उद्धार कहीँ पनि पाएको थिइनँ, कहिल्यै पनि मैले शान्ति पाएको थिइनँ, जहिले पनि अशान्ति, जहिले पनि अशान्ति। तब मैले सत्य ईश्वर चिने, आजभन्दा 4 वर्ष अगाडि सत्य ईश्वर चिने। जुन दिन मैले यो मैपी शाखामा मेरो प्रवेश भयो, जुन दिन मैले त्यसै दिनबाटै रोमी 10:9 अङ्गीकार गरेँ, त्यही दिनदेखि मलाई ईश्वरले यति भलाचङ्गा राख्नुभयो कि त्यो त सीमा नै छैन। जुन दिन मैले यहाँ आएँ, यहाँ आएको भोलिपल्ट म शनिबार आएको थिएँ, यहाँ शनिबार आएँ। शनिबार आएपछि मैले मेरो बच्चा त्यस्तो अवस्थामा ल्याएको थिएँ। त्यतिखेर त मैले केही बुझेको थिइनँ, तर नबुझे पनि मेरो परमेश्वर पिताले त बुझ्नु भएको रहेछ मेरो मनको व्यथा। मैले नबुझे पनि ईश्वरले बुझ्नु भएको रहेछ, हामीलाई त त्यति भए पुगिहाल्यो। त्यसपछि म शनिबार आएँ, शनिबार उता गएँ, शनिबार यहाँ आएँ, गरमसँगै त्यसै दिन गरेँ। त्यस दिनपछि म घर गएँ। घर गएपछि अर्को हप्ता मलाई त के भयो, दुष्टले छेको आउन दिएन। म त्यो अर्को हप्ता त म यहाँ आउन सकिनँ। अर्को हप्ता नआएपछि म त्यो अर्को हप्ता नआएपछि फेरि अर्को हप्ता चाहिँ मलाई के भयो, शनिबारै शुक्रबारकै दिन बेलुका सपनामा के आयो भने, हे मेरो सन्तान, तँ त मेरो तैँले त सत्य ईश्वर चिनिसकेको थिइस्, तर तँलाई किन दुष्टले छेकेको हो? तँ त्यो ठाउँमा जा, तैँले एकदम सत्य ईश्वर चिनेको छस्, त्यो ठाउँमा जा, तेरो बच्चा हिँड्छ पनि बोल्छ पनि भनेर मेरो ईश्वरले सपनामा आएर भन्नुभयो। तब मैले शनिबार, ओहो मलाई त यस्तो भन्नुभएको रहेछ, म जानुपर्छ भने तब म शनिबार आएँ, यही ठाउँमा आएँ, शनिबार आएँ। शनिबार फेरि मैले त्यसै गरी प्रार्थना गरेँ, बच्चाको लागि हरेक समस्याहरूको लागि मागेँ र म फेरि माइती गएँ। माइती गएपछि मेरो परमेश्वर पिताले मलाई कतिसम्मको चमत्कार गर्नुभयो भन्दा 6 वर्ष अगाडिको बच्चा मेरो एकै ठाउँ बस्ने, एकै ठाउँमा सुत्ने, साह्रो चिज केही पनि नखाने, दुष्ट शैतानले त माछा मासुबाट पनि रोकिदिएको, हरेक चिज हामीले उसलाई एकदम नै बारेर राख्थ्यौँ। तर मेरो परमेश्वर पिता सत्य हुनुहुँदो रहेछ। परमेश्वर पिताले के गर्नुभयो त, हामी खाना खान बसिराखेको थियौँ, मेरो बच्चा त पछाडि सुतिराखेको थियो, हामी खाना खान अगाडि बसिरहेको थियौँ, मेरो बच्चा त एक्कासी उठेर दाइसँग अँगालो मारेर मासु मागेर बसिरहेको रहेछ। यसमा पनि ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अहिले मेरो बच्चा संसार हिँड्छ, बाहिर भित्र, यता बाहिर भित्र, किचन कोठा सबै ऊ आफै डुल्न सक्ने भयो। अहिले मेरो बच्चाले मुख बोल्न खोज्छ, उसले प्रयास गर्छ, त्यो पनि ईश्वरको योजना। धैर्य गर मेरो सन्तान, म तिमीलाई दिन्छु भन्नुभएको छ, म धैर्य गर्न चाहन्छु। ईश्वरको योजना, ईश्वरले जहिले म जत्तिकै प्रफेट बोल्न सक्ने हुन्छ त्यही दिन म गवाई सुनाउन सक्छु। मेरो गवाई सुनाउने मेरो बच्चाले आफैले सुनाओस् भनेर मैले ईश्वरसँग मागेको छु। त्यसैले मेरो बच्चाले अहिले के गर्छ, म कहिलेकाहीँ बिर्सेर सुतिहालेँ भने पनि प्रार्थना गर, प्रार्थना गर भने यसरी कोट्याउँछ, अनि यस्तो गर, अनि अन्य भाषा गर, प्रार्थना गर भन्न सक्ने योग्यको बनाइसक्नु भएको छ। र अहिले मेरो बच्चा अहिले घरमा गएको छ। घरमा गए पनि म यही माग्छु कि हे पिता, मेरो बच्चा जति टाढा भए पनि ईश्वर हजुर आत्मामा हुनुहुन्छ, ऊ टाढा भए पनि हजुर सँगसँगै जानुहोस् र हजुरले मेरो बच्चालाई कार्य गर्नुहोस् भनेको छु। अहिले मेरो बच्चा घरमा गए पनि हिँड्छ पनि बोल्छ पनि, मैले हरेक कुरा फोनबाट सुन्छु, फोनमा सुन्दा पनि आनन्द लाग्छ। मेरो बच्चा अहिले हिँडिसक्यो, अहिले बोल्न थालिसक्यो। यसमा पनि ईश्वर पितालाई धन्यवाद म मसीह येशूको नाउँमा। र यसै गरी गवाई त एकदम नै धेरै छ, अनगिन्ती छ गवाई त, पाइले पछि गवाई नै गवाई, ईश्वरले दिनुभएको गवाई। हामीले त के नै सक्ने रहेछौँ र हामी संसारिक मान्छेले त केही नै गर्न सक्ने रहेनछौँ। सत्य ईश्वर आज चिन्यौँ, हेर्नु हामी सम्पूर्णको मुहारमा उज्यालो, सम्पूर्णको घरमा एकदमै सुख र शान्ति। सत्य ईश्वर नचिन्नाले दुःख र कष्ट पाउने रहेछौँ। आज हामीलाई एकदमै शान्ति छाएको छ। त्यसै गरी मेरो आफ्नो शरीरमा पनि पाइल्स रहेछ, मलाई थाहा थिएन। मैले त सोच्थेँ पहिला त बच्चाको मात्रै समस्या, मेरो बच्चा मात्रै बिरामी, मेरो बच्चा मात्रै दुःख पाएको भनेर सोच्थेँ, तर त्यो होइन रहेछ, समस्या त ममा पनि रहेछ। मलाई पाइल्स रहेछ। एक दिन यही लकडाउनकै बिचमा मलाई एक दिन टोयलेट लागेको थियो, टोयलेटमा गएको ब्लडले पुरै टोयलेट भरिसकेको रहेछ, तर मलाई दुख्ने पोल्ने।